आलुहरू
त्यहाँ जाँदाखेरि अनि
तर बस्ने चाहिँ
अलिक घरमा थियो है अलिकति बेलाको।
के को कसलाई अनि जुना दिदी
को चाहिँ जुना दिदी?
चिनिएन केन
चिन्नु न जानु। ए भोसुमै बिहा गरेर बस्छ नि, भोलि बस्छु भन्नु, भोलि बस्छु भन्नु ठ्याक्क बा त्यतै भयो।
होइन लो, ए होइन लो,
होइन ल, अस्ति भेटेर आएछ नि त।
भात पकाउने
मलाई सुन, बिहा गरेछ भनेर सुनाउनु पर्दैन।
मुन्दा मान्छे भइसकेपछि हुने कुरा गर्नु, खाजा बनाउँछ न।
अब त रुसाउँछ नभन्दा नि हुन्छ कि त्यो अर्कै भइसक्यो। छिटो मुख बुनु उठेको कि उठेको छ घर?
प्लेट रहेछ, चु हेरेको छ।
बुनु उठ्यो।
इलिसमा
कहाँ हुर्कुसेन चाहिँ ऊ यहाँभित्र रहेछ, यहाँ देखाउँछु, यहाँभित्र रहेछ, निकाल त्यहाँ।
खोइ कहाँ?
कुकुला नद्राई कुकुला
होइन।
जाउँ जाउँ।
राजा हुन्छ अरे लात्ता लिन्छु नि।
रातो
आजा मिला मुगेर म ए त भाले हो तिमी 1430 रुपियाँ, 1530 रुपियाँ उठा।
दिन्छु फेरि के गर्छ?
रक्सीले गर्दा एक सेर
5 केजी आलु पनि अस्ति तिमीलाई देखिरहेको
कहिलेको भाग्दैन।
नाति आमा कहाँ छ? छोडिदेऊ त्यो मासु छ अलिक किनेको कि कालेले त्यतिको लानु उठाएको।
यो होइन अक्सिले अरे
त्यो अर्कै त लाँदैछ, भारी भारी लानु पर्दैछ।
साथै
हालेन रक्सी छ भने बोतल ल्याइदियो त।
छैन।
ए माला छैन पत्लाइछ लु।
भन्थ्यो नि
अझै हाम्रो सानो छ अब सुन्दैछ।
प्याची घुउ घुउ छ। यसो लाटा कुकुर लाटा कुकुर
तर एकचोटि कति सक्छ तल अघि लिएन लु फेरि
यो छ।
हगेछ। ए आज गु लाग्छ त नि यति।
कटु लगाइदिन, कटु कटु लगाइदिएन तलदेखि राखेर।
खुट्टा पल्टी गएर फेरि सिक्काहरू पनि पकाइ पठायो नि।
यता के भन्छ हौ दामसिङमा
दामसिङ ए सन्जी मेरो माथि
अँ
ए ऊ बस्नु है, बस्नु भन्छ त कान्छी।
ए बच्रो
त्यसो छैन त हामीलाई सिकाउनु नि, हामीलाई भन्नु नि।
मेरो टोपी यार भेला।
कमसेकम के पुर्किन नसकेको बेला
पकाइ पुकाइ गर्नु दिनु,
छारा भएर सबै पकाउँदै दिने बानी भएर के सानी
पकाउँदै दिन्छौँ हामीले। अनि के गर्नु कान्छी चाहिँ
भोक भोकै राख्नुपर्ने बुढाहरू पनि त्यही चाख्थ्यो।
के गर्नु, भोक भोकै राख्यो भने त गर्नु खानु मात्रै बाँकी हौ, खानु मात्रै बाँकी।
लुइना लुइना
हिँडा हुन्छ फेरि। ऊ भबिनको घर कहाँ होला?
चिन्दिनँ अब
माइलाहरू धनकुटातिर छ नि,
कान्छा
काइला माइला धनकुटातिर छ, कान्छा ऊ तल उता हामसिङमा छ।
कान्छा पराउनु दामसिङमा।
सारी भन्छ त नभए त म त काठी परेको नि यताबाट त उताबाट मलाई सारी भन्छ सबैले।
परेन बुढाबुढी किन हतालेको
खाँदैन
बोल्नु छैन नि।
रक्सी
मिस्टर नाति खासै नै
मेरो त भारी छ
हाम्रो पनि पाँचवटा लगाएको हाम्रो अन्तले नै एउटा त अस्ति मारेको अलिक सानो थियो, अहिले अब चारवटा छ, भारी त बाँच्दै छ दुईवटा भारी त कति के
होइन सुँगुरहरू सिलाएर नपल्टिरहेको कस्तो भयो?
पाक्छ पाक्छ। म त त्यो हिँड्छु त पाक्छ, मेरो पाइरहेको हुन्छ राति त।
भरे ऊ चाहिँ छैन भने यस्तो
के जाने बित्तिकै भुक गए।
भात पनि पकाउनु पाइनँ।
यहाँ भात पनि खान्छ ठुलो भएपछि निकालिहाल्ने, अनि ओछ्यानमा चाहिँ फेरि सुताउने, अनि त्यो बानी हाम्रो त अनि छ त पनि यतिकैमा
अँ यत्रो छ नि त। के गर्नुहुन्छ ऊहरू चाहिँ काकीहरू चाहिँ?
कि त्यतिकै झन् दिनभर नानी छ भनौँ।
यत्रो गर्नुभएको छ।
अनि त्यो कोक्रोमा कोक्रोमा अनि सुत्दैन को, अनि उठाल्छ को, अनि ओछ्यानमा चाहिँ फेरि सुताउनु पर्यो। मेरो टोपी खोइ के भन्दैछ को
बनाउने यति भात पाकेर मात्रै के को हप्ता
आगो अलिक रन्काउने
अलिक यो आगो रन्काएर मात्रै खोल्नुपर्छ, अलिक यो अलिक दाउरा तताएर।
हल्का तताउने म बाँस खोजिलेको माग्ने जस्तै हुन्छ म त।
जान्छु म बरु
फेरि बस्नु पर्ने
लु भयो यो है। भोलि फेरि झन् बस्दा त यहाँ म पुग्दा रात पर्छ।
म पनि जान्छु बरु।
अँ जानुहुन्छ तपाईँ म
लौ लौ
बस्ने अङ्कलहरू।
ल ल ओइ ओइ पानी तताएन, मैले तताउ भनेको थिएँ, खानु मन लाग्यो। माथिको त्यो इलेक्ट्रोनिकमा तताउ त, इलेक्ट्रोनिकमा लिएर तताउन।
के मासु पकाएको तिमी? छोरी ल्याउ रक्सी खानु।
को आउँदैछ आएको जिम्मा?
कहाँ
फोन गरेको भाउ बुवाहरूलाई
मान्छे
किन भन्छ?
म हिँड्न आँटेको भन्दैछ नि।
मासु खानु मन लाग्यो। के हो मासु मात्रै खानु मन लाग्छ यार। अस्ति हो भाउजूले पनि खानु रहेछ। त्यसले त बाहिर लगाएर
छोरा मलाई आउँछु तिमी होइन
हो।
छोरा यता हो, यता यता नजान्नु।
ए फोहोर लाग्छ तैँले।
ए
यहाँ
बस्नु न यहाँ
पानी त त्यो
पर्खा पर्खै
ऊ कराउँदैछ चाकमुनि।
ए देऊ न मलाई देऊ।
ल
आउन, तिमीलाई चाहिँ खेलाउनु के खेलाउनु।
बिजोग
अब बुवा मुसुको ज्याकेटै बिचरा निको बिकेर म जाँदै।
ए
गर्दैछ होला।
अघि पनि देखे भन्दै थियो पर।
ओ मेरो
आमाको
झन् तान्दैछु ठुलो मान्छे जस्तै।
भाउजू
नानी ऊ अघि नै साइकल खेल्ने भन्दै आउँदै।
झार कहाँ राखेको छ? झार जाऊ न।
मेरो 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 बुनु नि, मेरो मेरो बुनु मेरो भाउजू, मेरो भाउजू, मेरो भाउजू, मेरो भाउजू पर जा।
हजुर भाउजू भाउजूले भाउजू भन्दै
के अरे
हजुर
मेरो भाउजू
भाउजूलाई माया गर्दै भन्छ, भाउजूलाई माया गर्दैन लु, माया गर्दैन भाउजूलाई।
पर जा, पर जा।
होइन स्कुल सानो
मेरो भाउजू, मेरो भाउजू। अबि त्यसो गर्दैन।
यहाँ चाहिँ एकमा के हाल्छ नि सुन्नु भइहाल्छ मटेर।
अनि अब
मेरो भात
हाम्रो अस्तिको है।
हामीले त खाइहाल्यो, सेलले खाइदियो चिसो। सेलले बासहरू सबै
रक्सी बित्तिकै फेरि
ऊ चाहिँ
बुझ्न नसके भने हुँदैन भने
गफ होला
के हुन्छ?
करेन्ट ज्योति के हो
होस् न, के माग्यो त्यही दियो भने त केटाकेटी त
ए
चाहिँ खतरा यो त अर्को सिस्टम बनाउन बितिहाल्छ।
भयो भयो हाम्रो यति चिया त कसले खान्छ यति?
मैले त अहिले पर खाएर आएको होइन भाइ, ऊ राजा भाइहरूको खाएर आएको के खाएर
अघिको खाएको अहिलेको खानु भाइकोमा के दादा
के भागो लु छोडिदिउँ है यसलाई त खेलोस्।
छोडिदिनु भइरहन्छ क्या फेरि। अस्ति कुकुरलाई पर भात उखाएर यसो दिइरहँदो रहेछ यहाँ पल्लामा।
टोकेन भनेर होइन, टोक्यो
छोरी छोरी सबै छोरी, म चाहिँ छोरी नहोस्।
छोरी नहोस् न
पैसा कता छ है? फेरि टेन्सन नमान्न बुढी।
छोरी, त त साह्रै उ भएछ मङ्की नि।
टाउकोमा होला।
युनिसमा, हेलो युनिसमा
कुन हो गाड खास यसको?
न म कहिले कुकुर मारेको थिएन है जिन्दगीमा। छुट्टै लिन्छु चार मर्दैन त।
ड्याङ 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 गर्छ।
एकचोटि मर्छ नि त मारेको सरबाट लिएर है।
बोलाएको आएन खानु पनि।
मुनाले त
पैसा नभएर भूमि मामाले ल्याइन है सही।
जा।
बोकेर ल्याउँदैछ गुप्पै नसम्झाला नि आफूले फेरि।
ए अन्त पोल लाउँछ अहिले हिलो खेल्दै खेल्दै जोन्सन ए दाजुभाइहरू
त्यो गोरु खेलाउ न,
सँगै हो कि है
त्यो चुप्पा चुप्पा खाए खाए गर न,
अहिले मात्रै घरमा बस्छ।
बुइन खान्छ भलालाई। भाइले भोकै दादालाई बुइ फेरि।
नबताउन नानी।
राम राम राम।
सिकाउने ब्लड उछिटिन्छ।
ए दादा अलिक भाइ मेरो तरुनी आउँछ तिमीहरूको तरुनी आउँदैन, बिहे गरिसक्यो।
डटी बनाइ त
के
तरुनीले बिहे गरिसक्यो, आउँदैन।
थाल ल्याउन भनेको
ए
ठुल्ठुलो काट्नु, भल्टा भल्टा काट्नु है।
के
उ त्यो भनेको के
मेरो जिन्दगीमा मेरो प्यार पनि बुढी नै नभए हालिहालेको बिराम हुन्छ।
ए
सन्जीले जाने बित्तिकै फेरि आउने बित्तिकै औषधि पानी गऱ्यो फेरि।
टाढो भएर होला।
फोन आयो।
फेरि
कसको के लभ पर्दैछ है अस्ति साँच्ची होला सपनामा ऊ के खोइ कहाँ उमा
झालाको सपना
हेर।
गाउँमा भने केही हुँदैन, केही हुँदैन। नआइजाउनु है।
अस्ति मेरो भइसकेन,
अहिले त ठेला भएछ त।
अघि हुनु पर्ने खासमा त।
धन्य म त भर खसिआउँछु।
नमान्ने अरे घोडा अरे उसले चढ्दै नि अब। ओइ के बाहिर गर्छ
अब धामीमा खासमा
अनि धामी थम्किँदैन त राति त।
चामा थोका चाहिँ पुनि पुनि
अनि
हो चिज चिज
ऊ चाहिँ होला।
भोलि म भोज्छु जाँदैछु। तपाईँहरूको पठाउने ल्याउनुहोस्।
नदिएकै पठाउने त ऊ कापी ल्याउनु
तर यहाँ
फोनमा गेम खेल्ने
जाँदैन नि,
टक्ले दिनु हुँदैन काँचो हो त जाति
कुकुरलाई दिनु हुँदैन जस्तो।
भन्दै थिएन नि त ऊमा चाहिँ तिम्रो भन्न त भए घाममा चाहिँ मेरै
आउँदै थियो।
तल ऊ आउँदै थियो, हामी चाहिँ भविन गाउँमा है
हो त्यसो भन्नुको लागि
जा पकाउने त्यो चाहिँ
जार पकाउने जार।
रक्सी बनाउने
यो चाहिँ
जति
देवालीले दिन्छ न।
लेखा चाहन्छु।
लेखा
29
यो म त्यसो ले अनाके छाने छु मिलु निको
तिम्रो रहेछ।
हावामा बुर्सा भाउजूको कुरा सुनेर हुन्छ।
भोलि पो जाने भन्दै थियो त।
आज 30 गते होला नि त, भोलि 1 गते जाने होला कि कहिले जाने?
31 मौसम त भोलि।
ए
झिन गर्छ।
यहाँ
होला
मामा ससुरा
मामा ससुरा होइन झिनझिनी
के गर्दै अरे? बोल्दै थिएन रहेछ त फोनमा त भाउजू।
भएको छैन, बस न के
भरे चिप्ले किरा यति खोजिदिनु है काकी, चिप्ले किराबाट यति यति खोजिदिने सुकाइदिनु नि।
के अरे? होइन त
अब भेट हुन्छ अरे, ऊ हुन्छ नि त औषधि, घाउहरूमा निको हुन्छ।
झन् भएको
पैसा होइन पछि चाहिँ पाउँछु बुहारी।
अब जहिले
ए ल्याउन आइज भन्नु नि चाहिने मान्छेलाई त।
गाडीहरू त्यस्तै छ।
ल्याइदिँदिनँ भनेको कि ल्याइदेऊ न भन्दैछ अनि भोलि ल्याइदिएन।
चाहिने मान्छेलाई यही के अब सामान चाहिने मान्छे त अब ल्याइदिएपछि घरमा आउनुपर्छ नि, उसको घरमै पुऱ्याउनु त।
सकिँदैन।
त्यसै गर्छ हाम्रो रोजा त माथिदेखि।
अब
भोलि ल्याइदिँदिनँ भनेको ल्याइदिनु भनेको।
यो छ भने
दादा पनि देऊ,
20 मिनट ल।
दादा पनि देऊ,
दादालाई दे भाइ।
बस न, बस एकछिन।
जान्छौँ जान्छौँ मै।
अलि एक लात दिएर उठाइदिन्छ होला भोलि।
लु बस्नु है,
बस्नु न खाँची है।
के अब भोलि आउनु तपाईँ। म पनि दाँतिन नि आसाम नको भाइ चाहिँ
म
आऊ त एक भारी छ त।
तपाईँले पनि टोको लानु भएको थियो र? टोको लानु भएको थियो र?
लगेर राजहाँको आमाको भोलि ल्याइदिनु पर्ने। मेरो बिहान ठिक्कै आराम गर्दै उठ्नु भनेर कि,
तपाईँको त बस्दा हुन्छ त, एकछिन नानीहरूले भात पनि पकाइसकेको छ, गएर खाएर सुत्ने त हो नि।
अनि ऊ फेरि उभै जाने नि, अनि उभै जाने सँगै त
ए तपाईँहरू जाउनु
ए भात खाएर जाऊ के चारमा फेरि नि मान्छेसँग गफै गरेको छैन
अब ऊ मान्छे काकी अब बात मारियो अलिअलि यसो भेटघाट गरौँ न। कसो पता नि
अनि
ठिक छ कि तपाईँ बस्नुहुने?
जान ल आउने
पाठा मात्रै घरमा पुग्छु।
ल खाता चाहिँ हो क्या।
ल मर है मर, मर्नु है मर्नु।
हाम्रो हाम्रो भाग पराइदिनु नि भरे फोनबाट।
ल म पठाइदिन्छु ल। एकछिन बसे पनि मरिहाल्नुहुन्छ।
होइन रात पऱ्यो फेरि उसको पनि तातो होला कि।
चारो त्यत्रो लामो
अब
के
अघि बिहान सन्देश अरे के
के चारो दिएको?
जानु
दाल सकेन घरमा।
होइन छैन छैन
ए हुन्छ बुहारी जाउँ भनेको नि
के
के है?
मऱ्यो?
मरेर
सुताउँछु काखमा अरे।
ला
यो अघि हिजोको प्यान्ट चर्केर नानीको अलिक खकुलो प्यान्ट ऊ सिलाउनु लाउनु के अलिक त्यो टाइट त के गर्दैछ
स्कुल गयो?
तर उसको दाजुले सिएनमा उयो गर्नुहुन्छ है, देख्दै हिँड्छ।
हुन्छ हुन्छ।
यो मान्छे
यो मान्छे अब बिहान आउनु ल।
बस्नु न।
आउँछु।
म माथि खेदेर आएको थिएँ।
अहिले
जानु
बस्दै गर्नु।
किन
अब
के को त्यो बत्ती गएपछि
जाऊ न पल्लोपट्टि।
छैन है।
आमा
के भएन है।
अरे नि
ए।
काकीले मात्रै पठाइदिन्छु ल। गर्मी भयो अब त यस्तो जाडो।
किन के गर्ने भाइ? पिरी छोड्दे भाइ, छोड्दे। त्यस्तो काम त उसले गर्छ तल जयरामको बाउले र जयरामको बाउले।
अझै ठुलो कान्छीले कि टोइलेटमा ऊ छ नि के पो बत्ती जान्नुहुन्छ भने भौती मारिदिन्छ भनेछ।
भाइले बेच भनेको अरे।
पुली पुली पो गर्छ।
खुट्टेले माथि लगेर मजाले छोप्नु हुन्छ।
के गर्नु त म
एउटा पानी नदिएको मुला काटेको त्यति बुझ्नु नि हौ।
हो त्यो हो त्यो बन्दे
यसरी बसेर त हुँदैन त। बहिनी बिसार जानु भाइ।
भेन्डी के जति भन्छ अरे नि त्यो यसो भन्यो त्यो त भाँचीको रहेछ त्यो।
हजुर
पक्का लडेको लान्छ तर कुन चाहिँ ब्याग राति देखिँदै थिएन।
जान्छ।
गर्ने गरेको सन्तान
भाँची लागि मैले एकचोटि तल घरदेखि फ्याँकिदिएको छु।
त्यो पनि भने एकछिन भनेको
देखेछ अझै मेरो नाति पो भन्दै बोक
लिएर है हाई पाउँछ अनि बाउको त नि प्यारा अन्त प्यारा
आउँछ त जुत्छ पाउन लागि
बाबु मैले त
पोल्थी त
नि झर्नै
लु त त्यस्तै गर्छ।
आज नझर पछि झर भन्दै
के आयो सप्ताह भनेको 5 लाख
अँ
तल उ छ नि त पार्टी पैसा उठाउने त बाप्पा सही खानु जान्छ। अब कट्टहरू फटाएर गरेर हो नि
रुवाको त कपडाले नै हुन्छ।
हुन्छ नभए
ल्याउनु रे अहिले नबिर्सिनु।
घामले त्यो भाले उ भइदेखि त छोडेको थिएको, फेरि यो के त्यत्तिकै आयो।
कुकरको पक्रिएको नि सफा गर्दा हुन्छ भुट्दा।
कहाँ
ल नबस्नु है, हामीलाई
पस्किँदिन हौ।
धोइदिएको त अहिले धोएर ल्याइदिएको, त्यहाँकै पानी निस्किन्छ र त्यतिकै हिलो उ भइहाल्छ कि।
झेम्टा झेम्टा अघि छ नि त पर पछाको रहेछ नि भुसुमा देख्दै छुइनँ।
पढाउनु लगेको
होइन
बज्यूसँग गएको होला, बज्यू
सामानहरू
अब वर्ष सबै हङ्गाइ अनि माग्नु आउँछ दिनै पर्यो। फेरि मेरो मनै छैन भने
पर्छ, तर चाहेको बेला चाहिँ ल्याइदिनुपर्छ कि, त्यो चाहिँ राम्रो हो नि त।
है नानी ल्यायो भने
अब म यति बेला न एउटा दुइटा खाना त बनाउँदिनँ, आएको कति दिन भयो सामान खोज न भन्छु,
बुढो अब खोज्नु जानु पऱ्यो, भोलि चाहिँ साह्रै भन्नु न बबीले।
भाइहरूले भन होला आज चाहिँ तिमीहरूको भविष्यले धार भनेको थियो, भैयाले घोपेको भन्दै सास भन्दै थियो, तिमीहरूको घरमा जानु भन्दै थियो।
अब नाच्नु
भुटेर उसो मात्रै गरेर
ऊ सञ्जीवले माथि देख्यो होला।
पकाएको खाएको नि
ल तपाईँ उता दिनु ल,
मैले भात नखाने
खाने खानु नि अब फर्किहाल्यो
म
खानु है खानु है खानु है खानु नि।
अहिले
उमेरसँग बुढीहरू पनि बस्छ न भनेको बसेन।
यत्रो खाना बनाएको छु,
म मर्छु
त
हो त तपाईँलाई खानु नि।
लु भएन भन्दा चाहिँ
खानु नखानु
हिजो महादेवकोमा दिदीकोमा
जन्सन ठाउँमा छ त्यो लाने खोर्सानी ल्याउ न।
माइत घरमा त
मैले घरमा आएको बेला खानु पर्छ त।
माइत घरमा आएको त छोरी चाहिँ त कुखुरा काटी काटी
नखुना
मामा यो भुसुरदेखि सिलेको मैले खोर्सानी खानु नै नपाएर मर्नु हातले तिर लिएको होइन।
काटियो भर्खर 200 रुपियाँ कुरुवा
भाउजू टोक्नु ने
म त भयो म खोर्सानी खान्न।
कति भयो
ल हुन्छ।
मैले त खुलेर चक्कु
चिया दिँदा चाहिँ यस्तो गिलासमा देऊ के र मगमा दिन्छ।
अनि मगमा समात्नु सजिलो हुन्छ नि त।
अहिले मगमा पानी खानु सजिलो हुन्थेन। उसको सिसाको गिलास भएर सबै त्यो धुवासिलो नफिजा न ए नफिजा गिलास पर्छ भन्यो होइन। यो त राम्रो
बुढो किन्न सक्नुहुन्छ त। ऊ जोन छोरीलाई त पानी त माइजू बेपीले दिएँ।
पर्दैन
माइजू पिरा चाहिँ हामीलाई झुक्काउँछ खालि।
लुचुक लुचुक गर्छ बस्छ
अँ भन्छ
तपाईँ र मै भुल छ के
उब्लेर
अनि यहाँ भाइहरू लुते भाइहरू
मटेको भए होला।
ए
डेन्डी
लुते भाइ डेन्डी बाबुले भन्छ।
डेन्डीले
ल भयो नि त म खाने किन पानी लाग्यो। अब जानु पर्छ सुकाएर।
टिकाउ खानुपर्छ ल।
म नि खुट्टाको गोठमा बान्ने।
मेरो बुढीले लगाउँछ भने माथि त उ पकाउँछ त दिनमा खाऊ है।
के हो?
अनि के दसैँमा माउला आउँछ कि चारजना पो आउँछु नि त। एकछिनै डौको एकछिन है कम्ता
दक्षिणा
हजुर
किन?
भात खानु त
लु
भात दिइराख्दै थोरै
मामा चाहिँ यता आएछ, भबिना धुतुरे जाने भन्थ्यो।
लु खाऊ
साइकलमा आएको राजीलाई
लु।
पेरङ्गो खोजी हिँडेको थियो, पेरङ्गो थियो।
भात खाऊ है। नाच्नु डौको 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 गर्दै नाच्नै भएर
त्यो माम खाऊ है, अनि नाच्नु पर्दैन। हो त्यहाँ राखौँ, कोही मान्छे चाहिँ बजाउनु हुँदैन है, आइआउँछ। अनि त्यसो माम खाऊ है, नाच्नुपर्छ ल। है
न है चिची
लु खाऊ छिटो।
पानी झर्न बाहिर फाल्दैछु।
लु
देख्ने बित्तिकै
उमेश दाईको पछाडि आएर हजुरलाई पनि दिन्छ त। त्यसो लास्ट स्याल
हाम्रो त्यो बस्छ फेरि
छापो त यहाँ पुग्दा
भएको छैन भन्दा अनि फेरि फर्किआउँछ, अनि भयो भन नि भयो भन्दै फेरि कुद्छ।
हाम्रो यो
बाबा
उमेश बुढीलाई एक्सन भन्नु लागेर माथि
नाच्ने यो जाने कि नाच्ने
एक्सन आफै मात्रै कुद्छ फेरि।
यसो कुरा गर्दै खाने हाँस्न
कसले कुरो खाऊ मम्मीले?
हाम्रो घोप्टिएर हाँस्नु थाल्छ यसको कुरा।
हुन्छ आफै।